क्लबलाई आजको भलिबल कार्यक्रम चाहिँ बधाई दिन चाहन्छौँ हामी। तनहुँको भलिबल क्लबलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ। अहिले चाहिँ विनर भएको छ। भलिबल प्रतियोगिता युएले जनप्रगतिशील मञ्चले चाहिँ आयोजना गरेको युएको भलिबल प्रतियोगितामा अहिले तनहुँको क्लबले चाहिँ तनहुँको टिमले जित्नु भएको छ। ल बधाई छ, बधाई छ, बधाई छ।
बधाई छ फेरि पनि प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा। त्यसै गरी राष्ट्रिय आदर्श समाजलाई पनि द्वितीय स्थान हासिल गर्नुभएकोमा। अब म यो कार्यक्रमलाई धेरै लामो नबनाइकन छोटोमा गइरहेको छु। कार्यक्रमको अन्तमा म तपाईँहरूमा यो विजेता टिमलाई बधाई तथा आजको यस कार्यक्रमको उद्देश्य प्रश्न पारिन हुन हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एसिया प्रदेश समितिका सहसंयोजक कमरेड हरि नेपालीलाई हार्दिक अनुरोध गर्दछु।
ल ल
सम्पूर्णमा नमस्कार। म भूमिका बाँध्नु छैन। खेलकुद भनेको जीवनको अभिन्न अङ्ग हो। जुन खेलकुदले नै हामीलाई ऊर्जा दिने गर्छ। नेपाली जनकृषि मञ्च अबुधाबीले आयोजना गरेको यस शहीद स्मृति कप मैत्रीपूर्ण भलिबल प्रतियोगितामा सहभागी हुने युएमा रहेका सम्पूर्ण भलिबल टिमहरूप्रति म आभार व्यक्त गर्दछु। साथै यो कार्यक्रमलाई यति भव्यतापूर्वक आयोजना गरेर बनाउनु भएकोमा नेपाली जनकृषि मञ्च अबुधाबी क्षेत्रीय समिति र विशेष गरी क्षेत्रीय समितिका अध्यक्ष अस्मी तामाङ र कार्यक्रम संयोजक एवं उपाध्यक्ष साजन श्रेष्ठ लगायतका टिमलाई म धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। र त्यसै गरी अब यो भलिबल प्रतियोगितामा भाग लिने सम्पूर्ण 12वटा टिमहरू र त्योसँग प्रतिस्पर्धा गर्दै फाइनलमा पुगेर विजेता र उपविजेता हुन सफल तनहुँ समाजका र त्यसै गरी द्वितीय कास्की आदर्श समाजका सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई तथा आगामी दिनहरूमा पनि यहाँहरूको जुन साथ सहयोग र यहाँहरूले देखाउनु भएको जुन आफ्नो कला छ
चिच्याउनुहोस्।
हेलो हेलो,
त्यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस् त, सम्पूर्णमा धन्यवाद।
धन्यवाद आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू। अब म तपाईँहरूलाई कति पनि नपुर्याइकन पुरस्कार वितरणतर्फ जान गइरहेको छु। सर्वप्रथम त खेलाडी साथीहरूभन्दा पहिला आजको यस कार्यक्रमलाई विजेता र उपविजेतालाई बोलाउनुभन्दा पहिला आजको यस खेललाई अनुशासितपूर्वक सम्पन्न गर्न लागि पर्नुहुने हाम्रा साथीहरू, लाइन्सम्यान साथीहरूलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु।
ल।
र दिपेन्द्र श्रेष्ठ।
आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म नाम पढ्न गइरहेको छु।
खेलाडी साथीहरू ठिक छ, ठिक छ।
म आजको यस टुर्नामेन्टको भलिबल प्रतियोगिताको द्वितीय कास्की आदर्श समाज युएई, कास्की आदर्श टिमको प्रशिक्षक, टिम म्यानेजर, प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। म खेलाडी साथीहरूको नाम पढ्न गइरहेको छु, अगाडि लाइनमा आइदिनु होला। कास्की आदर्श समाज सुनिल कुँवर, नवीन परियार, दिनेश परियार, अशोक मगर, मनोज मगर, रोशन गुरुङ, युवन तामाङ, विनोद चौधरी र टिम प्रशिक्षक किरण पाइजाथुन।
यिनीहरूलाई हट भन्न, यिनीहरूलाई।
बधाई छ तपाईँहरूलाई आजको यो टुर्नामेन्टको उपविजेता रनरअप हुनुभएकोमा। एकचोटि सम्पूर्ण टिम, कास्की आदर्श टिमको सम्पूर्ण टिम क्याप्टेन अगाडि आएर ट्रफी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टेन होइन, सबैले ताली बजाएर उहाँहरूको हौसला बढाइदिन हार्दिक अनुरोध गर्दछु। बधाई छ आजको यस टुर्नामेन्ट प्रतियोगिताको विजेता कास्की आदर्श समाज।
क्यामेरा।
अब तपाईँ हामी सबैको विजेता, आजको प्रतियोगिताको विजेता तनहुँ सेवा समाज, आजको कार्यक्रमको, आजको टुर्नामेन्टको विजेता। म खेलाडीहरूको नाम पढ्न गइरहेको छु। तनहुँ सेवा समाजको क्याप्टेन गन्नु गुरुङ, मिलनचन्द ठकुरी, निर्मल साई ठकुरी, शिवकुमार श्रेष्ठ, बाबुराम कुमार, उमेश गर्बुजा मगर, सरोज थारू, पेशो कुमार र प्रवीण सुनार। बधाई छ च्याम्पियनको नि च्याम्पियन तनहुँ सेवा समाज। तनहुँ सेवा समाजको क्याप्टेन अगाडि आएर आफ्नो ट्रफी ग्रहण गरिदिनु होला। तनहुँ सेवा समाजको क्याप्टेन गण्ड गुरुङ, नेपाली जनप्रगतिशील मञ्च युएई अबुधाबी केन्द्रीय समितिद्वारा।